धनगढीको फाप्ला खेल मैदानबाट यहाँलाई हार्दिक स्वागत छ। यति बेला धनगढी नगर प्याप्सन कमिटीले CCH +2 प्याप्सन धनगढी क्रिकेट कप आयोजना गरेको छ र प्रतियोगिताको लिग चरणको करिबन आज अन्तिम दिनमा छौँ हामी। र यो प्रतियोगितामा खासमा 24वटा विद्यालय सहभागी हुँदै गर्दाखेरि यो प्रतियोगिता बेला अवलोकनको लागि सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घका सदस्य बाबुराजा श्रेष्ठ हुनुहुन्छ। उहाँ लामो समयदेखि क्रिकेटमा पनि आबद्ध हुनुहुन्छ, कैलाली जिल्ला क्रिकेटसँग पनि चाहिँ कार्य समितिमा रहेर काम गर्नुभयो। पछिल्लो समय सुदूरपश्चिममा ग्रासरुट लेभलको क्रिकेट अलिकति कमजोर भएको छ। उहाँ एउटा कमिटीमा पनि हुनुहुन्छ। यो प्रतियोगितालाई लिएर र उहाँको चाहिँ कमिटीलाई लिएर म थोरै जोड्नेछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो निजी विद्यालयहरूले, अर्गनाइजेसनहरूले यसरी चाहिँ प्रतियोगिताहरू नियमित गरिरहेछन्, यहाँ पनि क्रिकेटसँग जोडिएको मान्छे, खास गरेर यो पक्षलाई तपाईँले कसरी लिइरहनु भएको छ?
यसलाई साह्रै नै सकारात्मक लिनुपर्ने छ। अब जस्तै अघि भने हामी क्रिकेट सङ्घमा आबद्ध भएका मान्छेले मात्रै क्रिकेटको विकासको लागि अपुग भएको हुनाले यस्ता चाहिँ स्कुल क्षेत्रहरूले, स्कुलहरूले, प्याप्सन नन प्याप्सनहरूले चाहिँ अर्गनाइज गरिरहेको छ ग्रासरुट उत्पादनको लागि खेलाडीहरूको लागि। र यो भोलि उत्पादन भएका खेलाडीहरूले भोलि जिल्ला स्तरमा, अब अहिले त पहिला होइन, अहिले चाहिँ अन्डर 14 अन्डर 16 का पनि प्लेटफर्महरू आइरहेको छ, फर्मेटहरू आइरहेको छन् हामीसँग क्रिकेटको। भनेपछि यहाँबाट चाहिँ खेलाडीहरू चाहिँ उत्कृष्ट खेलाडीहरूलाई छनौट गरेर यहाँबाट चाहिँ छानिएका खेलाडीहरूलाई कमसेकम अन्डर 14 अन्डर 16 को लागि पनि एउटा चाहिँ यो तलबाट ग्रासरुट उत्पादन खेलाडीहरूलाई त्यहाँमा चाहिँ समावेश गरेर आगामी दिनमा प्रदेशको चाहिँ अथवा चाहिँ राष्ट्रको चाहिँ जुन यो अहिले यो ग्यापलाई चाहिँ यिनीहरूले चाहिँ पदपूर्ति गर्छ जस्तो लाग्छ मलाई।
तपाईँ अहिले सुदूरपश्चिम प्रादेशिक क्रिकेटसँग हुनुहुन्छ, योभन्दा अगाडि जिल्लासँग पनि यहाँको चाहिँ कार्य समितिमा हुनुहुन्थ्यो होइन? तपाईँहरूले के गर्नु भएको छ खासमा प्रादेशिक क्रिकेट सङ्घले के गरिरहेछ?
मैले जिल्ला क्रिकेटसँग पनि सदस्य नै छु, प्रादेशिकमा दुवैतिर नै छौँ। अब अस्ति भर्खरै चाहिँ माथिको फर्मेट अनुसार अन्डर 14 अन्डर 16 गरेको थियो। अब हामीले चाहिँ ग्रासरुटमा चाहिँ खासै त्यति के गर्न पाएका छैनौँ। यसपछि लगतै केपिएल अलिकता चाहिँ क्लब वाइज गेम केपिएल चाहिँ जिल्लाबाट भइरहेछ। प्रादेशिकमा चाहिँ अलिकता चाहिँ यो आन्तरिक अलिकता कलहले गर्दा चाहिँ प्रादेशिक क्रिकेटसँग अलिक सुस्ताएको छ। स्वेच्छा राख्नु चाँडै नै यो निर्यातन भएर चाहिँ दुई तिनवटा कुनै प्रोजेक्टहरू आएर चाहिँ एउटा चाहिँ राम्रो चाहिँ ग्रासरुटको प्रोग्राम 9 जिल्लामा चाहिँ 8 जिल्लामा चाहिँ ग्रासरुटको प्रोग्राम गरेर खेलाडी उत्पादनतिर लागु भनेको छ। अहिले त केटातिर त त्यो क्राइसिस छैन, केटीतिर महिला क्रिकेटमा चाहिँ महिला खेलाडीको चाहिँ क्राइसिस साह्रै नै देखिएको छ। जुन एउटा चाहिँ अहिले पनि भनौँ न देशैभरिका सबै 7 प्रदेशमा होस् अथवा चाहिँ विभागीय टिममा होस्, जहाँ पनि सुदूरपश्चिमका चेलीहरू जुन टिममा पनि छ, तर अब नयाँ उत्पादन चाहिँ तल ग्रासरुटमा नदेखिसकिसकेपछि शून्य छ, ग्याप एकदमै ग्याप छ।
सुन्ना जस्तै छ,
सायद मलाई लाग्छ अब जिल्ला प्रतियोगिताहरू 8 जिल्लाको प्रतियोगिता गर्न पनि गाह्रो भइसकेको छ यो। त्यसैले मैले चाहिँ हाम्रा चाहिँ प्रदेशका अध्यक्ष र जिल्लासँग पनि कोअर्डिनेट गरिरहेको छु, कमसेकम एउटा चाहिँ महिला चाहिँ ग्रासरुट प्रोग्राम चाहिँ मैले राख्नु पर्यो। म चाहिँ खेलकुद जिल्ला खेलकुद आबद्ध छ होला जानकारी, जिल्ला खेलकुदमा म चाहिँ 3-4 महिना मेरो कार्यकाल थियो। मेरो पहिलो नै मैले चाहिँ महिला क्रिकेटको ग्रासरुटको एउटा प्रतियोगिता गराएको थिएँ। त्यसपछि अहिलेसम्म धनगढीमा चाहिँ महिलाको चाहिँ ग्रासरुटको प्रतियोगिता भएको छैन। अब त्यो नभइसकेको हुनाले चाहिँ त्यो तल उत्पादनै ग्याप छ क्या। जस्तो हाम्रो यहाँ चाहिँ राणा थारू, चौधरी, मधेसी अनि अरू पनि किसिमको पहाडको अब बझाङ बाझाङ चाहिँ केटीहरू चाहिँ त्यहाँमा अलिकता चाहिँ फिजिकली स्ट्रङ भएका केटीहरू हामीसँग छन्, तर उनीहरूलाई चाहिँ त्यो प्लेटफर्मै पाइरहेको छैन, उनीहरूलाई हामीले सिकाइरहेको छैनौँ।
फिजिकल्ली स्ट्रङ।
मैले एउटा तितो अनुभव मैले गरेको थिएँ, जस्तो केटाहरूको स्कुल प्रतियोगिता हुन्छ, केटाहरूको स्कुल प्रतियोगिता टिमको लागि मारामार हुन्छ, केटीको यही प्रतियोगिता गराउँदाखेरि मैले एउटा टिम पनि पाएको थिएन। एउटा टिम पनि नपाइसकेपछि हामीले आफै स्कुलमा गएर खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई एक महिना चाहिँ हामीले त्यो स्कुलमै होल्ड राखेर तपाईँहरूको खेलाडीहरूलाई हामी प्रशिक्षण दिन्छौँ, तपाईँले के पनि गर्दैन, ड्रेस पनि हामी दिन्छौँ, खेल सामग्री पनि हामी उपलब्ध गराउँछौँ, कोच पनि हामी दिन्छौँ, सब गरिदिन्छौँ, तपाईँ खालि नाम मात्रै लेखाइदिनु पऱ्यो, खेलाडी पनि हामी तपाईँकोमा चाहिँ क्लोज क्याम्प लगाएर तपाईँको स्कुलबाट छानेर हामी तपाईँको टिम पनि बनाइदिन्छौँ भन्दाखेरि त्यसरी लिएर आएर चाहिँ हामीले टिम बनाएको थियौँ। त्यसले चाहिँ त्यो प्रतियोगिताले अहिले चाहिँ हाम्रो 4-5वटा खेलाडी त्यहाँबाट आएका छन् अहिले यहाँ जिल्लाको लागि। तर अबको टाइममा चाहिँ जिल्लामा चाहिँ महिला खेलाडीहरू चाहिँ पाउनु चाहिँ गाह्रो छ। पहिला चाहिँ एकचोटि चाहिँ महिला टिमको चाहिँ एउटा क्रेज हाइट भइसकेको थियो, अन्तर्राष्ट्रिय लेभलमा पनि नेपालको चाहिँ एउटा राम्रो नाम आइसकेको थियो। अहिले चाहिँ खस्किँदै गइरहेको कारण के भनेपछि तल उत्पादन छैन, नयाँ खेलाडीहरू आइरहेको छैनन्, अब पुरानो खेलाडी जति खेलिसक्यो उहाँ खेलिसक्यो, अब नयाँ उत्पादन नभइसकेको हुनाले त्यो चाहिँ ग्रासरुटमा चाहिँ अलिकति त्यतातिर चाहिँ गाह्रो छ अलिकता।
यो कमजोरी कसको हो? तपाईँ अब निजी सङ्गठन विद्यालयहरूले यसरी गरिरहेछन्, तपाईँहरू संस्थाको जिम्मेवार पदमा हुनुहुन्छ, तपाईँले अध्यक्षलाई अथवा चाहिँ टिमलाई चाहिँ कोर्डिनेसन गरेर प्रतियोगिता गराउने अथवा प्रायोजक खोज्ने माहौल बनिरहेको छैन?
छैन, मैले चाहिँ प्रयास प्रयत्न गरेको छु, प्रदेशमा पनि गरिरहेको छौँ। प्रदेशमा एक किसिमको चाहिँ त्यो अलिकता अप्ठ्यारो भएर त्यहाँ गएर जिल्लामा चाहिँ मैले ताकेता गरिरहेको छु। दुई चारवटा स्कुलसँग पनि मैले चाहिँ एउटा एक किसिमको प्रपोजल अहिले स्कुललाई चाहिँ तपाईँहरू मेन टाइटल तपाईँ भनिदिनु, हामी चाहिँ सहायकमा हामी सहयोग गरेर हामी पनि त्यसमा सहयोग अर्थ गरेर हामी पनि अगाडि बढ्छौँ भनेर चाहिँ हामीले प्रपोजल चाहिँ गरेको छौँ। अब अलिकता यो अब यो चाँडै नै एक दुईवटा प्रतियोगिता गरौँ कि भन्ने उसमा चाहिँ सोचमा छौँ, हामी लाग्न चाहिँ लागिरहेको छौँ यसमा।
अब बाबुराज दाइ, तपाईँ लामो समय कैलालीमै बसेर क्रिकेट हेरिरहनु भएको छ। केही दिन अगाडि म पनि काठमाडौँमा एनपिएल हेरेर आएँ होइन।
हजुर
काठमाडौँमा एक वर्षमै टियु क्रिकेट मैदानको मुहार फेरिएको छ। जहाँ हामी कुरा गरिरहेछौँ यसको सपना हामीले देखेको 15-20 वर्ष जति भइसक्यो, यो जस्तो छ त्यस्तै छ होइन।
भइसक्यो।
तपाईँलाई के लाग्छ? तपाईँ पनि सुभाष शाहीसँग अथवा अहिले खेलग्राम विकास समितिका अध्यक्षसँग नजिक हुनुहुन्छ, यो फाप्ला कहिले बन्छ?
हजुर,
हाम्रो तपाईँलाई पनि प्रश्न हो।
अब यो फाप्लासँग म चाहिँ धेरै अगाडिदेखि जोडिएको छु। यो हामी जिल्ला खेलकुद विकास समिति हुँदाखेरि यो फाप्ला बनाउँदाखेरि जो अहिले तारबाट देख्नु भइरहेको छ र उता त्यो साइडको पछाडिको चाहिँ भरान चाहिँ हामी त्यति बेला नै हामीले चाहिँ यो गरेको थियौँ। पछि चाहिँ यहाँ के भइदियो भनेपछि प्रदेश सरकारले यसमा चाहिँ विभिन्न किसिममा 40-50 करोडभन्दा बढी यसमा विनियोजित गर्यो प्रत्येक साल। तर त्यो प्रत्येक साल के थियो त्यो फ्रिज हुँदै गयो थियो। कारण के थियो भनेपछि अलिकता चाहिँ हामीहरू चाहिँ कानुनी रूपमा अब यो हाम्रोमा मातहतमा नआइसकेको हुनाले यसमा चाहिँ लगानी गर्न चाहिँ नसकिने भनेर प्रदेश सरकारले नगरिसकेपछि त्यसै हामी एक स्वामित्वतिर लिनतिर लागेको थियौँ। प्रदेश सरकारले स्वामित्वतिर लिन चाहिँ हामी सुभाष र म धेरै नै लागेको हो यो जग्गालाई चाहिँ खेलकुदमा ल्याउनको लागि, खेलग्राम यो क्रिकेटमा ल्याउनको लागि यो हामी साह्रै नै म त यहाँको यो वन उपभोक्ता समितिको घर घरमा गएर माइनोटमा गराएर साइन गराएर 1-2 महिनासम्म यो वनमा मालपोतमा त्यसपछि नापीमा सिडिओसँग बसेर बैठक गरी गरी हामीले धेरै फाइल तयारी गरेर यो अवस्थामा पुगेको हो। अब यसमा चाहिँ यो यसलाई चाहिँ हामीले अहिले पनि जुन अहिले यो खेलग्राम बनेको छ र यसको विशेष योजना हेर्दाखेरि ठुलो रकमको देखिरहेछ कि एकदम ठुलो योजना देखिरहेको छ। मैले चाहिँ बारम्बार माथिको केन्द्रलाई पनि प्रदेशमा पनि अब सुभाषसँग कुरा गर्दाखेरि यसलाई अहिले हामी त्यो त भाषमा जानुपर्ने जरुरत छैन। कमसेकम एउटा खेल्ने मैदान हामीसँग छैन। क्रिकेटको यही मैदान छ, यहाँ चाहिँ क्रिकेटलाई मारामार हुन्छ, फुटबल खेल खेलिदिँदाखेरि क्रिकेटको अब फुटबलको लागि ग्राउन्ड अरू पनि छ, तर यहीँ पनि फुटबल खेलिदिँदाखेरि ग्राउन्डको चाहिँ प्रत्येक वर्ष चाहिँ ग्राउन्ड मर्मतमा चाहिँ मेन्टेनेन्समा हाम्रो लाखौँ खर्च गइरहेको छ।
मेन्टेनेन्समै चाहिँ समय जान लाग्यो हो।
कमसेकम एउटा चाहिँ फुल टाइमको लागि हाम्रो चाहिँ एउटा ग्राउन्ड भइदिएको भए मैले चाहिँ प्रदेश सरकारसँग पनि भने त्यतिखेर हुँदाखेरि मन्त्रीज्यूलाई पनि भनेको थिएँ यसमा धेरै लगानी गर्नु पर्दैन, अहिले कमसेकम दुईवटा प्लेयर बक्सहरू, एम्पायरहरू बस्ने, गार्ड बस्ने, बाथरुम टोयलेट भएको अलिकति चाहिँ केही नभए पनि 4-6-7 कोठाको चाहिँ एउटा चेन्जिङ रुम राम्रो बनाइदिनुहोस्।
चेन्जिङ रुम राम्रो राम्रो
अहिले यति भए पनि हामीलाई चाहिँ यो सुरक्षा गर्नको लागि, यसलाई सुरक्षित राख्नको लागि त कमसेकम एउटा त ग्राउन्ड चाहियो। सुदूरपश्चिममा दुई तिनवटा ग्राउन्ड छ, अब खासै खेल हुँदैन अरू ग्राउन्डमा, एउटा यही ग्राउन्ड छ, त्यही पनि अब यत्रो सिटी अफ क्रिकेट भनेको छौँ। अब हजुरले एनपिएलमा हेर्नुभयो होला, मलाई सायदै लाग्छ होला, जस्तो मैले अहिले एउटा चाहिँ एउटा के अनुभव गरेँ, एउटा त्यहाँबाट के चिज थाहा पाएँ भने चाहिँ काठमाडौँमा चाहिँ क्रिकेट हुँदाखेरि जो जो क्राउड देखिरहेको थियो नि हामीहरूले, त्यो सुदूरपश्चिमकै रहेछ भन्ने बुझ्यो कि त्यो
सबै सुदूरपश्चिमको हो। काठमाडौँ र सुदूरपश्चिमको म्याच हुँदाखेरि 99% चाहिँ सुदूरपश्चिमको दर्शक थिए हो म्याच हुँदाखेरि
नै त्यो नेपालको गेम, नेपालको चाहिँ अन्तर्राष्ट्रिय त्यो प्रतियोगिता हुँदाखेरि त्यहाँ पनि 99% सुदूरपश्चिमकै नै रहेछ भन्ने त्यो क्राउड के।
हो,
नेपालले चाहिँ फ्यान फलोइङमा पायो, नेपालले चाहिँ यो फ्यानको उसमा चाहिँ एवार्ड पायो, नेपालको चाहिँ यो दर्शकहरू यस्तो रहेछ भनेर त्यो दर्शकमा चाहिँ 90% त क्रेडिट त सुदूरपश्चिमकै छ क्या।
सुदूरपश्चिम हो।
यति फ्यान फलोइङ छ, यति ऊ छ, तर पनि हामी चुकिरहेको छौँ। हामीले सुदूरपश्चिमले केन्द्रीय क्रिकेटको क्यानको केन्द्रीय अध्यक्ष हामीले यहीँ पाएको छौँ, 3-3 4-4 जना केन्द्रीय सदस्य हामीले सुदूरपश्चिमले पाइरहेको छौँ, तर खेल मैदान छैन हैन। धनगढी
यो मैदान नहुँदै गर्दाखेरि पनि हामीले हुने पछिल्लो समय पुरुष स्तरीय त कुनै पनि राष्ट्रिय प्रतियोगिता 5-7 वर्ष यता चाहिँ गर्नै पाएको छैनौँ।
पाएको छैन, राम्रो छैन, ग्राउन्डै छैन। अब यो त्यही भएर चाहिँ अब केन्द्रसँग पनि अब अन्डर 19को अथवा पिएमको एउटा चाहिँ राष्ट्रिय प्रतियोगिता हामीलाई देऊ भनिरहेछौँ, तर उहाँबाट के भनिरहेछ भने दुईवटा ग्राउन्ड मिनिमम तिमीहरूको चाहियो भनिरहेछन्।
मिनिमम चाहियो।
कञ्चनपुरको पनि अवस्था खतमै छ, यहाँको अवस्था नै यस्तो छ। अब उताबाट चाहिँ त्यो भनेर हामी ग्राउन्ड पनि हेर्न खोजिरहेछौँ। हुन त अहिले मेयर साहब कहाँ बाहिर विदेश भ्रमण छ, मेयर साहब आउनु बित्तिकै एकचोटि चाहिँ एक दुईवटा ठाउँहरू हामीले हेरेको छौँ। मेयर साहबसँग हामी प्रस्ताव दिएर जाँदैछौँ एक दुईवटा ग्राउन्डको लागि धनगढीभित्र नै। सकभर मेयर साहब पोजिटिभ भयो भने त्यो भएपछि एउटा चाहिँ थप यसको सब्सटिट्युट एउटा अर्को ग्राउन्ड जसले चाहिँ अब यसको चाहिँ भार चाहिँ त्यसले पनि थेग्न सकोस् किसिमको चाहिँ एउटा ग्राउन्ड हामी चाँडै नै तयारीमा छौँ।
भनेपछि अब यो यस्ता खालका प्रतियोगिताका लागि विद्यालय स्तरको गर्नको लागि पनि सामान्य ग्राउन्ड हामीसँग यो मात्रै एउटै हो, यसलाई चाहिँ बारम्बार प्रयोग गर्नुपर्ने हुन्छ।
छैन, एउटा मात्र अलिअलि चाहिँ हाम्रो चाहिँ त्यो पुलिस स्तरको एसपी अफिसकोमा थियो एउटा ग्राउन्ड थियो, त्यो पनि मासिहाल्यो।
हो, त्यो पनि मासिहाल्यो।
अब त्यहाँ पेट्रोल पम्प बन्यो, मासिहाल्यो, ग्राउन्ड छैन। लगभग हामी अब मेयर साहबसँग कुरा गरेर एउटा चाहिँ 6 नम्बर वडा नम्बर 6 मा चाहिँ एउटा ग्राउन्ड देखेको छौँ, त्यसमा हामी कुराकानी गरेर त्यसमा हामी अगाडि बढ्ने प्रयत्नमा छौँ।
हस्, धन्यवाद छ छोटो समयका लागि।
हस्, thank you.
हस् हस्।